साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
आज 14 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। मधेस प्रदेशका 8 जिल्लामा परेको खडेरीका कारण सिँचाइ एवं खानेपानी समेतको समस्या भएपछि सरकारले विपदको रूपमा लिएसँगै ऊर्जा प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत उजुरी पठाएका हुन्। राष्ट्रिय सभा बैठकले पेश भएका दुई प्रस्ताव टुङ्ग्याएको छ। बुधबारको बैठकमा पेश भएका दुई प्रस्ताव टुङ्गाएको हो। बाजुरामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। बुढीनन्द नगरपालिका 1 जमसाल बस्ने 31 वर्षीय मणिचन्द्र खत्रीको भिरबाट लडेर मृत्यु भएको हो। चितवन र उदयपुरमा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 18 गुन्ज नगर बस्ने 70 वर्षीय शेरबहादुर थापाको करेन्ट लागेर मंगलबार दिउँसो मृत्यु भएको हो। सिरहा जिल्लाका मिटर ब्याजी साहुलाई कार्यवाहीको माग राखेर मिटर ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। सरकारले आफूहरूको पीडा नदेखेको भन्दै उनीहरूले बुधबार आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। काठमाडौँको कागेश्वरी मनोहर नगरपालिका 5 थली स्थित मिलन चोकमा आगलागीबाट 5 लाख बराबरको क्षति भएको छ। रुसमा आएको शक्तिशाली भूकम्पपछि उत्पन्न सुनामीको कारण जापानले 19 लाख भन्दा बढी मानिसहरूलाई आफ्नो घर छोड्न भनेको छ। कोशी प्रदेशमा दुई दशकमा हात्तीको आक्रमणबाट 97 जनाको मृत्यु भएको छ भने 41 वटा हात्ती मरेका प्रदेश वन निर्देशनालय धरानले जनाएको छ। सोमबार न्युयोर्क सहरको म्यानहाटनमा रहेको 345 पार्क एभिन्यूको भवनमा मुख्यालयमा भएको गोलीकाण्डका अभियुक्तको पहिचान लास भेगासका निवासी 27 वर्षीय सेन डेभोन तामुराको रूपमा गरिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 7% डिबेन्चर 2088 राष्ट्रिय वाणिज्य ब्याङ्कको 7% डिबेन्चर 2088 नेप्सेमा सूचीकृत भएको छ। नेपाल स्टक एक्सचेन्ज र राष्ट्रिय वाणिज्य ब्याङ्कबीच 7 वर्ष अवधि तथा 7% ब्याजदर भएको 1000 रुपैयाँ अङ्कित मूल्य रहेको 25 लाख किता ऋणपत्र सूचीकरण भएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।